फर्सी नेटवर्क हेर्न कै लागी।
कर्म आउँदै जान्छ, त्यो फुल्ली ड्युटीले निभाउने नै हो होइन। तर रिजल्टसँग अट्याच हुन थाल्यो भने चाहिँ दुखी हुन्छ जस्तो लाग्छ। त्यही भएर जे आउँछ मजाले पचाउनुपर्छ। Be like Hajmola.
Hajmola.
I try my best. म रिप्लाई भन्दाखेरि पनि एउटा फोटो हालिदिन्छु, सबलाई thank you दिन्छु। त्यही लिएर if I start मेरो फलोवर्स किन बढेन भन्ने सोच्न थाल्यो भने त म एकदमै दुखी हुन्थेँ होला होइन।
अह। अह।
तैँले तेरो बाउको पसलमा गएर काम गर्न थालिस् भने त म के त्यही हुन्छ। अहिले 3 वर्ष सुहाना यहाँ आएर बोलायो भने त गइगयो।
धेरै चेन्ज अगाडि।
पिकक त बन्न सक्दिनँ, बट then like मयूरको राकेश गजमेर डेफिनेटली डेफिनेटली भन्नु चाहिँ अनमोल केसीले सिकाएछ। एभ्री वर्ड्समा definitely definitely. Kum Thakuri, she looks like Prachanda's daughter. Nitesh Nepali, लास्टै गफाडी सुहाना।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो ओएमजी हो। आजको ओएमजीमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री सुहाना थापा, जसले चाहिँ फर्स्ट मुभीबाटै धेरैको मन जित्नु भएको छ, आफ्नो कामबाट चाहिँ धेरैले प्रभावित बनाउनु भएको छ, धेरै फ्यान फलोइङ उहाँले चाहिँ बनाउनु भएको छ र सोसल मिडियामा पनि सायद मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ यो मुभीमा आइसकेपछि, मुभी गर्ने कुरा फाइनल भइसकेपछि बढी मात्रामा चाहिँ एक्टिभ हुनुहुन्छ। र आज चाहिँ हामी सुहाना थापासँग सोसियल इस्युमा कुराकानी गर्नेछौँ ओएमजीमा र केही कमेन्टहरू पनि छन् हामीसँग सुहानाको बारेमा, त्यो पनि हामी देखाउनेछौँ र उहाँले कस्तो किसिमको फिडब्याक दिनुहुन्छ, प्रतिक्रिया, त्यसमा चाहिँ रियाक्सन जनाउनुहुन्छ, त्यो पनि हामी हेर्नेछौँ। र अहिले चाहिँ हामी सुहानालाई स्वागत गर्छौँ। फर्स्ट नेटको ओएमजीमा तपाईँलाई स्वागत छ।
Thank you so much Hare Krishna.
के छ हालखबर, कस्तो छ अहिले?
सबै ठिक छ हजुरको?
सफलताको एकदमै त्यो एक्साइटमेन्ट, त्यो हुन्छ नि अलिकति ग्लो चाहिँ अलिकति बढिरह हो।
एउटा सबैजनाले मिहिनेत गर्नुभएको थियो, त्यसको हार्डवर्क पे अफ हुँदाखेरि चाहिँ अभियसली मोटिभेट चाहिँ भएको छु अब to do something more better in future भनेर।
अब चाहिँ के छ, यो इन्डस्ट्रीमै रेगुलर जानुपर्छ भन्ने सोच पलाइसकेको छ सुहानाको?
हजुर एकदमै, मलाई त इन्डस्ट्री एकदमै मन परेको छ होइन।
हजुर।
तर अब फ्युचर भनेको कसले के देखा हुन्छ, तर डेफिनेटली तर अब केही प्रोजेक्ट्सहरू आयो भने चाहिँ गर्न चाहिँ I'm ready for it.
है, सुरुमा त जस्तो सुहाना अलिकति डिरेक्सनतिर आउने सोचमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, कि प्रोड्युसर?
डिरेक्सनमा त भनेको थिइनँ होला, because direction भनेको धेरै दिमाग लगाउनु पर्ने गेम हो एउटा होइन।
एकदमै।
प्रड्युसिङ साइडमा चाहिँ किनभने एउटा प्रडक्सन हाउस पहिल्यैदेखि 22 इयर्स भइसक्यो हजुर।
तपाईँकै नाममा?
त्यसमा चाहिँ डेफिनेटली एउटा एक्टर भए पनि I would still look after production house, किनभने त्यो भनेको एउटा फ्यामिली बिजनेस हो र एउटा मात्रै एकलौती भएर त अगाडि त बढाउनै पऱ्यो।
त्यो चाहिँ सोच थियो, जस मुभीसँग कतै कतै रिलेटेड हुने भन्ने सोच चाहिँ थियो, तर यति छिट्टै तपाईँ पनि हिरोइन बनेर आउँछु र यति राम्रो सफलता पाउँछु भन्ने सोच्नु भएको थिएन।
हजुर हजुर, त्यो चाहिँ एकदमै एकदमै it's very new.
Unexpected यो हुन्छ नि जुन खुसी, यो सक्सेस हुँदो रहेछ लाइफमा, त्यो कस्तो किसिमको हुँदो रहेछ?
लाइफ भनेको नै एकदमै अनएक्सपेक्टेड हो, हजुरले भनिहाल्थ्यो होइन। तर एउटा कुरा चाहिँ के मेरो लागि चाहिँ मेरो फिलोसफी चाहिँ के हो भने कर्म आउँदै जान्छ, त्यो फुल्ली ड्युटीले निभाउने नै हो होइन। तर रिजल्टसँग अट्याच हुन थाल्यो भने चाहिँ दुखी हुन्छ जस्तो लाग्छ। त्यही भएर जे आउँछ मजाले पचाउनुपर्छ। Be like Hajmola.
Hajmola. वा, एकदम राम्रो सोच हो, किनभने हामी त्यो हजमोला जस्तो हुन सकेनौँ भने एकदम तनावग्रस्त भएर त्यो राम्रो हुनुपर्ने कामहरू पनि बिग्रिन्छ फेरि त्यहाँनिर चाहिँ।
हजुर एकदमै। हजुर हजुर
ओके, हामी ओएमजीमा छौँ र ओएमजीको फुल फर्मेट भनेको चाहिँ सोसल इस्युहरूमा, सोसल मिडियामा फोकस हुने हो।
हजुर ओके।
सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ? तपाईँलाई मैले इन्स्टाग्राममा त देखाएको छु, तर फेसबुकमा चाहिँ त्यति साह्रो हुनुहुन्न कि?
म इन्स्टाग्राममा एक्टिभ हुन थालेको पनि मेरो एउटा दिजूले पुरा मलाई पाठ पढाउनु भएको थियो होइन। अब यो फिल्डमा आएपछि मेन थिङ भनेको पनि सोसियली कनेक्ट हुनु हो भन्नुभयो। त्यही भएर म I'm trying my best to get connected. त्यही भएर अहिले आजकल चाहिँ अलि धेरै, किनभने आजकल फोटोजहरू पनि पहिला त म कहिले फोटोज नखिच्ने होइन, अहिले सबैजनाले खिचिदिरहेको हुनुहुन्छ, त्यही भएर मसँग धेरै कन्टेन्ट छ, आफूले त कहिले खिच्दै खिच्दैन थिएँ।
आफूले खिच्नै पर्दैन अहिले।
सो अहिले धेरै कन्टेन्ट आउँदाखेरि चाहिँ सोसियली अपडेट चाहिँ भइरहेको छु। फेसबुकमा चाहिँ इन्स्टाग्राममा गर्छु, फेसबुक छ भनेर पनि बिर्सिन्छु टाइम टाइममा, अनि एकछिनमा रिमाइन्ड हुन्छ ए फेसबुकमा पनि गर्नुपर्छ भनेर।
गर्नुपर्छ। मुभीको प्रमोसनको लागि चाहिँ अहिले सोसियल मिडियाले एकदम धेरै हेल्प गर्छ पनि भनिन्छ होइन, र त्यस्तै किसिमको पोस्टहरू पनि देखिन्छ सुहानाको उसमा इन्स्टाग्राममा पनि।
हजुर एकदमै हो। हजुर हजुर
के इन्स्टाग्राम चाहिँ एमए र हजुर तिनमा अनुबन्धित भएपछि नै अलि एक्टिभली तपाईँले चलाउन थाल्नुभयो हो?
एकदमै। त्योभन्दा अगाडिदेखि त I hardly अकाउन्ट त थियो, प्राइभेट थियो, अनि पछि पब्लिकै त्यस्तो धेरै पोस्ट पनि गर्दिनँ थिएँ, तर अनि जब मेरो एउटा दिजूले चाहिँ पुरा भन्नुभयो कि you have to get socially connected, अब हो जस्तो पनि लाइभ मार्केटिङ परेको, अहिलेको मेन मार्केट बिजनेस भने नै सोसियल मिडिया हो।
account थियो कि थिएन? अह।
So I was like okay, self promote होस् या सेल्फ प्रमोट the movie होस्, त्यो गर्नै पर्छ भनेर चाहिँ I'm starting. Like I said, कन्टेन्टहरू पनि अहिले धेरै भइरहेछ मसँग होइन, जसले पनि फोटो लिइदिइरहनुहुन्छ। सो
जस्तो एकदम क्यान्डिड सर्ट जुन चाहिँ तपाईँलाई एकदमै मन परेको अथवा फन्नी लागेको त्यस्तो कुनै भयो कि भएन जुन तपाईँले सेयर गर्नुभयो इन्स्टामा?
एकदमै हिजोको थियो होइन, हिजो चाहिँ हामी हब भिजिटमा गएको थियो।
त्यो अलबिच।
त्यति बेला चाहिँ एकदमै भिडमा हामी चाहिँ we decided, we didn't know अब त्यति धेरै क्राउड आउँछ, we didn't expect. So हामीले त्यति धेरै सिक्युरिटी दाइहरूलाई पनि लगेको थिएनौँ, अनि we didn't feel like we needed त्यो क्राउडलाई। सो हामी we decided to हामी हिँडेरै भेटौँ न त होइन, हात मिलाउँ। But I think that was the biggest biggest no for me. मेरो लागि चाहिँ यहाँबाट पनि थिच्नुहुन्छ, त्यहाँबाट पनि थिच्नुहुन्छ होइन। लाइफमा फर्स्ट टाइम त्यस्तो क्राउडमा गएको। So there is this face of mine, मैले गरेको छु होइन, which is so relatable हुन्छ नि त्यो जसले
त्यो किसिमको फेस चाहिँ तपाईँको त्यो क्लिक भइसकेको रहेछ।
एकदमै एकदमै दुइटा छ होइन, त्यो जुन चाहिँ मेरो रियल फिलिङ छ त्यो नै छ।
तपाईँको मोबाइलमा छ भने हामी हेरिहालौँ,
प्लिज, मैले इन्स्टाग्राममा पनि अपलोड गरेको छु।
किनभने दर्शकलाई पनि कस्तो किसिमको रहेछ भनेर हेर्न इच्छा जागिसक्यो होला।
एकदमै
जतिले हेर्नु भएको छ उहाँले त थाहा पाइसक्नुभयो, हेर्नु भएको छैन भने पनि।
यो चाहिँ मेरो बच्चा फेस हो। अनि अर्को चाहिँ रुन रुन लाग्थ्यो, तर हाँस्नुपर्छ भने हाँसेको फेस हो यो।
ओ my गड, एकदमै यो नै हो नि ट्रु क्यान्डिड सर्ट भनेको त होइन?
यो एकदमै क्यान्डिड हो, यो पर्फेक्ट क्यान्डिड मैले हाले पनि थिएँ।
ओके, यस्तो मोमेन्टहरू हेर्दाखेरि चाहिँ पछि एकदमै रमाइलो फिल पनि हुन्छ होला।
म एकदमै मलाई पठाइदिनु भयो होइन, त्यो हेरेर म एकछिन हाँसे हाँसे पनि भयो होइन। अनि आफूलाई पोस्ट पनि गर्न मलाई, किनभने त्यो एक्चुअल क्यान्डिड फिलिङ नै थियो कि होइन, अनि मैले पोस्ट पनि गरिहालेँ।
पोस्ट गरिसकेपछि त्यसमा कस्तो किसिमको फिडब्याक पाउनुभयो तपाईँले? कि
मेरो मेसेजेसहरू चाहिँ प्राइभेटमै छ। सो मेरो सब फ्रेन्ड्सहरूले चाहिँ I can relate भनेर, अब कोही कोही काममा, कोही कोही स्टडिजमा बिजी हुनुहुन्छ होइन, रिलेट भनेर चाहिँ पठाउनु भएको थियो।
जे होस् आउन चाहिँ आयो, कमेन्ट त गर्न मिल्छ होइन?
या हजुर, मिल्छ मिल्छ,
त्यही त, जे होस् फ्यानहरूले कमेन्ट गर्न मिलेन भन्दा फेरि रिसाइहाल्नुहुन्छ उहाँहरू चाहिँ।
एकदम एकदम। स्टोरीमा छ, सबैजनाको मेसेज आइ नै हुन्छ र म हरेकजनाको मेसेज चाहिँ पढ्छु, तर रिप्लाई गर्न म एकदमै लड्डु छु, त्यही भएर सरी।
किन अल्छी हो?
एकदमै हो होइन, त्यो त पोस्ट पनि बल्ल बल्ल भइरहेछ, त्यही पनि म I try my best.
ओ my God.
म रिप्लाई भन्दाखेरि पनि एउटा फोटो हालिदिन्छु, सबलाई thank you दिन्छु। So I think that's the best way.
र जस्तो हुन्छ नि एउटा कुनै पनि पोस्ट कहिलेकाहीँ हामी पोस्ट गर्छौँ, कुनै मोमेन्टमा हुन्छ नि यो पोस्ट गरे पनि हुन्छ भन्ने हुन्छ, तर सडनली त्यो पोस्ट ओहो किन पोस्ट गरेँ मैले, त्यसलाई त डिलिट गर्नु पऱ्यो भन्ने त्यस्तो मोमेन्ट पनि क्रिएट हुन्छ, त्यस्तो भएको छ कि छैन?
डेफिनेटली एकदमै भएको छ। रिसेन्टली पनि भइरहेको थियो, एउटा कुरा पोस्ट गरेँ, अनि पोस्ट गरेपछि चाहिँ सेकेन्ड थट भयो कि पोस्ट गरौँ कि नगरौँ, बट then I was like अब गइसक्यो जाओस्,
त्यस्तो चाहिँ भयो, डिलिट चाहिँ गर्नु भएन।
भयो भयो, डिलिट चाहिँ गरिनँ मैले।
जस्तो कुनै पोस्टहरूमा अलिकति नेगेटिभ कमेन्टहरू पनि भनिन्छ र सुहानाको त जहाँसम्म लाग्छ नेगेटिभ कमेन्ट त आउँदैन होला, तर कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन। सो नेगेटिभ कमेन्ट आएर ओहो यो पोस्ट साँच्चीकै राम्रो छैन क्या हो, गलत गरेँ क्या हो भन्ने किसिमको फिल पनि गराउँछ, त्यस्तो फिल गर्नु परेको छ कि छैन?
त्यस्तो चाहिँ परेको छैन, तर एक दुईजनाले चाहिँ गर्नुहुन्छ कि थाहा पनि छैन। म फेरि
चेक गर्ने भ्याउनुहुन्छ कि भ्याउनु साँच्ची त्यो कमेन्टहरू?
मार्नु होला होइन, म सबैलाई thank you चाहिँ भन्छु लास्टमा होइन, एक दिन पोस्ट गरेको एक दिन भएपछि चाहिँ म सबैलाई thank you चाहिँ भन्छु।
तर त्यहाँ कसले कमेन्ट गरेको छ के गरेको छ त्यो?
र एकदमै धेरै हुन्छ होइन, तर टाइम पाएको बेला डेफिनेटली पढ्छु पनि। तर अब negative comments at the end of the day म एउटा एन्टरटेनर हो होइन, तपाईँ पोजिटिभली एन्टरटेन हुनुहोस् या नेगेटिभली एन्टरटेन हुनुहोस् होइन, एन्टरटेन त एन्टरटेन भयो जस्तो लाग्छ, त्यही भएर that's the only thing. तर अब अभियसली एउटा पोस्टमा मलाई त भएको छैन, but anybody who has posted त्यसले चाहिँ धेरै नेगेटिभ फिडब्याक ल्याएको छ भने चाहिँ त्यो चाहिँ डिलिट गर्न जरुरी नै हुन्छ होला, किनभने that's like छैन छैन छैन, धेरै सोचेर पोस्ट गर्छु,
हुन्छ, तर त्यस्तो चाहिँ परेको छैन अहिलेसम्म सुहानाको लाइफमा चाहिँ। एकदमै एकदमै के गर्नु हुन्छ र के गर्नु हुँदैन भन्ने कुरा सबै थाहा छ।
एकदमै सोच्नुपर्छ हजुर।
ओके, जस्तो मुभीमा आइसके पछाडि फ्यान फलोइङ वात्तै बढ्ने हुन्छ र सुहानाको इन्स्टाग्राममा हेर्दाखेरि चाहिँ मैले कति देखाएको थिएँ, 22-25 हजार जति फलोवर्स। त्यो फलोवर्स चाहिँ पहिलाको कति थियो र पछि कति बढ्यो जस्तो लाग्छ तपाईँलाई, कति पर्सेन्ट?
होला होला। पहिला त धेरै नै थोरै थियो होइन, सो मुभी र प्रमोसन्सहरू सुरु भएपछि चाहिँ उहाँहरूले काम मन पराइदिएर फलो गर्न थाल्नुभयो होइन। तर एउटा सोसियल मिडिया भनेको चाहिँ it's mental illness पनि हो होइन। सो एडभाइस एभ्री वान होइन, not to get so deep into it, किनभने मेरो फलोवर्स यति कम भयो बढी भयो भनेर चाहिँ आफू पपुलर छैन त्यस्तो फिल हुन्छ होइन। त्यही भएर त्यसमा चाहिँ फलोवर्स र फलोइङमा चाहिँ धेरै ध्यान नदिनु भन्न चाहन्छु म चाहिँ।
तर मलाई चाहिँ के लाग्यो भने जस्तो सुहानाको कामको जति तारिफ र चर्चा भइरहेछ त्यो किसिमको चाहिँ फलोवर्स नपुग्यो हो कि जस्तो फिल भएको थियो त्यो हेर्दाखेरि चाहिँ।
हजुरलाई खै अब के म त डिसाइड
तर मैले चाहिँ फलो गरिसकेको छु फेरि।
अब खै के हो के थाहा नै छैन। लाइक you said, अब बाहिर धेरै तारिफहरू भइरहेछ तर त्यो फलोवर्स छैन। मैले त्यही लिएर if I start मेरो फलोवर्स किन बढेन भनेर सोच्न थाल्यो भने त म एकदमै दुःखी हुन्थ्यो होला होइन। त्यही भएर म हजमोला हो, जस्तो आउँछ त्यस्तै ठिक छ।
ओके, फेसबुकको मेसेन्जरमा कतिको कनेक्ट हुनुहुन्छ तपाईँ अरूसँग चाहिँ, फ्यानहरूसँग?
मेसेन्जर त म चलाउँदै चलाउँदिनँ, एकदमै रेयर हो।
ओ
त्यही भएर मेसेन्जरमा चाहिँ कनेक्ट गर्न खोज्नु भएको सबैजनालाई भेरी भेरी सरी, किनभने एउटा एक किसिमको धेरै नचलाउने भएर पनि होला होइन, द्याट मलाई त थाहा छैन।
जस्तो थाहा छैन
I mean थाहा छैन भने I know how to use it, it's just that मलाई चाहिँ सोसियल मिडियामा time waste, I think as an actor भएपछि त you have to give more time, तर I do give time, like 1 घन्टा त छुट्याउँछु नै, त्योभन्दा बढी चाहिँ म हेर्न सक्दिनँ।
है। त्यो पनि एक्ट्रेस भएपछि छुट्याउनु भएको रहेछ सुहानाले टाइम, पहिला त छैन त्यो पनि।
It's very much एकदम एकदमै। मलाई त सबैले आजकल if you see everyone is busy in social media होइन, त्यो एउटा मेन्टल इलनेस नै क्रिएट भइसक्यो कि मान्छेहरूलाई। So please try to stay away as much as you can, किनभने रियालिटी त्यो होइन, रियालिटी यो हो भन्न चाहन्छु होइन।
यो हो, एकदमै हो।
त्यही भएर त्यही हो एडभाइस म त।
जस्तो मोबाइलमा, जस्तो तपाईँ सोसियल मिडिया नचलाए पनि अरू अरू कुरामा पनि हामी बिजी भइरहेको हुन्छ।
हजुर,
मोबाइलमा चाहिँ नर्मली तपाईँ के के कुराहरू चाहिँ चलाउनुहुन्छ, कति घन्टा चाहिँ स्पेन्ड गर्नुहुन्छ तपाईँ एक दिनमा?
फोन कल्स आयो भने फोन कल्समा, मेसेजिङ आयो भने मेसेजिङमा। तर युजली मलाई भोज डिल्समा खाना मगाउन चाहिँ म एकदमै युज गरिरहेको हुन्छु।
के हो खानेकुरामा चाहिँ एकदमै हो,
एकदमै एकदमै, किनभने घरमा कोही पनि हुनुहुन्न होइन, सो युजली अर्डर नै गर्नुपर्छ।
सबै बिजी।
हजुर, बिजी भएर अर्डर नै गर्नुपर्छ। त्यही भएर मेरो फेभरेट एप भनेको नै भोज डिल हो। मैले धेरै टाइम त्यहीमै स्पेन्ड गर्छु होला, कहाँ के खाना छ, के खुलिरहेको एकदमै।
के आयो नयाँ परिकार? कहिलेकाहीँ त्यो हुन्छ नि अनलाइन मगाउँदाखेरि पनि आफूले चाहेको जस्तो टेस्टमा नपाउँदाखेरि त्यस्तो हुन्छ नि, हो बेकारमा मगाएछु भन्ने किसिमको फिल भएको छ?
त्यस्तो चाहिँ भएको छैन, किनभने म मगाउनुभन्दा अगाडि त्यसमा के के हुन्छ, के के डाल्छ भनेर म सबै चेक गर्छु होइन। त्यही भएर मेरो टाइम चाहिँ धेरै स्पेन्ड त्यहाँ हुने हो। त्यही भएर एकदमै सोचेर बुझेर म अर्डर गर्ने मान्छे।
कतिको हुन्छ नि फुडी हुनुहुन्छ तपाईँ खानेकुरामा चाहिँ? कति पटक पटक खाइरहनु पर्ने हुन्छ नि कतिजना त।
म एकदमै पत्याउनुहुन्न होला यो देखेर, तर म एकदमै धेरै खाने मान्छे हो जस्तो लाग्छ होइन।
तर ज्यान हेर्दा चाहिँ पत्यार लाग्दैन है फेरि।
अब मलाई त I feel like I like to try everything. म भेजिटेरियन हो, तर पहिला पहिला त हजुर एकदमै
कृष्ण भक्त, भेजिटेरियन, सब दर्शकलाई यो थाहा भइसक्यो सुहाना चाहिँ कृष्ण भक्त छ भनेर।
एकदमै एकदमै एकदमै।
र कति ठाउँमा चाहिँ उमेरको कुरा पनि आइरहेको थियो, यो उमेर हो र तपाईँको यो भक्त हुने भन्ने किसिमको पनि त्यस्तो प्रश्नहरू सुन्दा चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर। मलाई एकदमै फनी लाग्छ, किनभने यो उमेर भन्नालाई चाहिँ फ्युचर त कसले देखाएको छैन। योभन्दा 22मा पुग्छु कि पुग्दिनँ पनि थाहा हुँदैन कसैलाई होइन। यो उमेर भनेर भन्नै सुहाउँदैन जस्तो लाग्छ। अब 40 वर्षपछि बल्ल गर्छ मान्छेहरूले, एक दुईजनाले पनि भन्नुभएको छ। अनि मैले चाहिँ मेरो क्वेसन चाहिँ के हुन्छ भने how can you guarantee तिमी 40सम्म पुग्छौ, त्योभन्दा अगाडि केही भइहाल्यो भने होइन। अनि एट the and जाने बेला चाहिँ मान्छेले गीतामा लेखेको छ होइन, जे सोध्छ त्यही अर्को पुनर्जन्म जन्म पाउँछ भन्छ होइन। त्यही भएर त्यो एन्डमा चाहिँ सबलाई फिल हुन्छ अरे कि मैले के राम्रो काम गरेँ गरेन, त्यो लास्टमा सबै दौडिन्छ अरे कि होइन।
त्यो जुन अन्तिम सास हुन्छ।
एकदमै त्यो 40सम्म कुनै टाइमै आएन भने के गरेँ भनेर जान्न पाइन्छ। त्यही भएर I don't think so this is kind related to age. एउटा यो भनेको त हाम्रो कल्चर पनि हो होइन। अब वेस्टर्न सबै हाम्रो कल्चर एडप्ट गरिरहेको छ। इभन अक्सफोर्डले संस्कृत पढाउनु सुरु गरिसक्यो, न्युरोन्सहरूको लागि राम्रो हुन्छ भनेर। हामी चाहिँ we are running towards being more westernized होइन, and they're running towards being more culture भने ए डिफ्रेन्ट भइरहेको छ एकदमै।
ओके, त्यस्तो धेरै क्वेसनहरू मैले इन्टरभ्यूहरूमा पनि देखाएको थिएँ, त्यो भएर अलिकति मैले यहाँ त्यो प्रसङ्ग जोडेँ।
हजुर,
तर हामी अलिकति सोसियल इस्युतिर जाऊँ। जस्तो सुहानाले चाहिँ हुन्छ नि इन्स्टाग्राममा जम्मा एकजनालाई मात्रै फलो गर्नुपर्ने रुल बन्यो भने चाहिँ कसलाई फलो गर्नुहुन्थ्यो होला? जस्ट एकजना मात्रै पाउनुभयो भने चाहिँ है, त्योभन्दा बाहिरको कोही पनि आउँदैन त्यो लिस्टमा?
ममलाई एकदमै। नै नै, आउँदैन अहिलेसम्म।
जस्तो हाम्रो झर्ना दिदी पनि त्यस्तो साह्रो एक्टिभ त हुनुहुन्न, अघि पछि चाहिँ मुभीको बेलामा चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ, उहाँ पनि एउटा एक्ट्रेस हो, सायद त्यही झर्ना दिदी धेरै एक्टिभ नभएको भएर नै तपाईँलाई त्यो भाइब्सले अलिकति इफेक्ट गरे हो कि?
Well, I think connecting with fans is very important होइन। र एउटा एक्टर भनेको चाहिँ एउटा प्रोफेसन पनि हो र त्यो प्रोफेसन बाहिर पनि लाइफ छ होइन। त्यही भएर काम कर्म गर्ने बेला त you have to be definitely active, यो भइरहेछ त्यो भइरहेछ अपडेट गरिरहनुपर्छ र टाइम टाइम ममले पनि कतै पर्सनली पनि अपडेट गरिरहेको हुन्छ। तर लाइक I said, त्यो रियालिटी चाहिँ यो सोसियल मिडियाले अहिले जस्तो एउटा रियालिटी हो भन्ने क्रिएट गरेको छ, it's not भन्न चाहन्छु होइन। किनभने I feel like many people have started having anxiety social मिडियाबाटै सुरु भएको छ जस्तो लाग्छ है।
र नेपालमा चाहिँ नर्मल्ली यो फेसबुक इन्स्टाग्राममा चाहिँ मान्छेहरूले धेरै टाइम स्पेन्ड गरिरहेछ भन्ने कुराहरू पनि आइरहेको हुन्छ, बेरोजगारी भएर रे।
एकदमै एकदमै एकदमै। बेरोजगारी, I think it's like addiction होइन। एकचोटि हेरेर एउटा फोटो पोस्ट गर्छ अनि यति धेरै लाइक्स आयो अरे, अनि फेरि अझै फोटो खिचेर अझै फोटो खिचेर यो गरौँ भन्ने पनि हुन्छ।
ओ कमेन्ट कति आयो, लाइक कति आयो भन्ने छुट्टै किसिमको।
तर I have seen कोही कोही पनि यस्तो हुनुहुन्छ जसलाई चाहिँ एउटा इन्स्टाग्राम एउटा फोटो एल्बम जस्तो पनि भएको छ होइन, where you store your photos, मेमोरिजहरू, त्यो पनि भएको छ, जुन चाहिँ तपाईँले locally, international, you can share it with the world होइन। सो I think यो जमाना नै इन्टरनेटको भइसकेको छ।
र कस्तो अहिले त सोसियल मिडियाले गर्दाखेरि मान्छेहरूको खर्च पनि बढिरहेछ भन्छ, हरेक पोस्टमा नयाँ ड्रेस चाहियो अरे, आम मानिसलाई पनि एउटा प्रब्लम क्रिएट भइरहेछ पनि भनिन्छ।
हो, एकदमै, हजुर
र यो सबै कुराहरूबाट हाम्रो सुहाना चाहिँ एकदम टाढा हुनुहुँदो रहेछ, एकदम म्यानेज गरेर चाहिँ तपाईँले सोसियल मिडियालाई पनि।
हजुर, एकदमै ब्यालेन्स चाहिँ इट्स जरुरी छ जस्तो लाग्छ। एउटा ब्यालेन्स आफ्नो लाइफमा र सोसियल मिडियाको लाइफमा एउटा ब्यालेन्स चाहिँ एकदमै राख्नुपर्छ।
ओके, अब हामीसँग यहाँ केही कमेन्टहरू छन् जुन चाहिँ सुहानाको बारेमा गरिएको, केही नेगेटिभ कमेन्टहरू पनि छ। नर्मली नेगेटिभ कमेन्ट चाहिँ एकदमै पाउनै गाह्रो हो, मैले यति धेरै हेर्नु परेको थियो आज यति कमेन्टको लागि पनि।
हो, हजुर, ओके,
र यो कमेन्टहरू सुरु गर्छौँ हामी, र सुरुमा तपाईँ आफै पढ्नुहुन्छ।
हुन्छ। प्रकाश खत्री, सुहानालाई बोल्न अनमोलले सिकाएछन्। बोल्न सिकाए भन्दा पनि हिज भेरी इन्फ्लुएन्सियल र उसको एडभाइसहरू म एकदमै सुन्ने गर्छु। So yeah, kind make sense.
Okay, Next।
मुटुको धड्कन।
यो चाहिँ उहाँको फेक नाम हुनुपर्छ।
आफ्नो नेपाली भाषा बोल्न नजान्ने पनि कसरी हिरोइन बन्यो हो? अङ्ग्रेजी र नेपाली मिसाएर बोलिरहेछ। I am so sorry, म यो भन्न पनि यो it's I think I take it as a good comment, किनभने हामीलाई एक्सेप्ट फर गभर्मेन्ट स्कुल हरेक प्राइभेट स्कुलमा इङ्ग्लिस बोलेन भने फाइन लाग्ने पनि बढी प्रायोरिटी पनि छ होइन।
बढी प्रायोरिटी।
तर त्यो त्यही हो।
ओके, यो चाहिँ आमा छोरीसँग रिलेटेड रहेछ है।
सुनिला तामाङ, आमा छोरी होइन जुम्ल्याहा दिदी बहिनी। That's cute.
कस्तो लाग्छ तपाईँलाई चाहिँ मम्मीसँग जोडेर यस्तो किसिमको?
एकदमै खुसी लाग्छ, किनभने finding my mom very young is like अरू अरूको।
Okay
Rojina Khadki, superstar of Kollywood, Suhana, you're the best. आमा मलाई I'm still not ready for the tag, but thank you.
Okay, जस्तै यो उमेरमै जुन फर्स्ट मुभी गर्नुभयो त्यो कामको यति राम्रो रेस्पोन्स, त्यस पछाडि अब एउटा सुपरस्टार भनेर कतिजनाले मानि पनि सक्नु भएको छ कामको हिसाबले, त्यो किसिमको त्यो आउँदाखेरि कस्तो हुन्छ feedback?
Well, I think मैले चाहिँ एउटा कर्म गर्ने हो र यो जुन ट्याग्सहरू आउँछ, अगाडि पनि भने होइन, it's a lifestyle that follows up with your performance होइन। जस्तो पर्फर्मेन्स दिएँ त्यस्तै ट्याग लाग्न थाल्छ होइन। सो मैले त्यो ट्यागलाई डिपली लिन थालेँ भने I don't think so I could perform better होइन। त्यही भएर म त्यहाँ ट्यागलाई एप्रिसिएटेड, जस्तो राम्रो नराम्रो पनि, तर I think I should just focus on being an actor.
Okay, अर्को छ।
Definitely Rakesh Gajmer, definitely definitely भन्नु चाहिँ अनमोल केसीले सिकाएछ। एभ्री वर्ड्समा डेफिनेटली डेफिनेटली होला होला। I think I use definitely a lot and at the end of the day पनि म धेरै युज गर्छु।
त्यो तपाईँलाई पनि फिल हुन्छ हो?
एकदमै डेफिनेटली डेफिनेटली भन्न मन लाग्छ, डेफिनेटली आइहाल्छ, नेभर माइन्ड।
ओके, अर्को पनि आइसक्यो फेरि यहाँ।
राजेन्द्र गेवाली, हरेक इन्टरभ्यूमा हरे कृष्ण भनेको राम्रो भएन, अरू सबै राम्रो छ सुहाना। अब I don't know उहाँले के वेमा भन्नुभयो होइन, but then Hare Krishna is more like उहाँ त पोजिटिभ एनर्जी जहाँ गए पनि होस् जस्तो लाग्छ। त्यही भएर I'm sorry it offended you, but I'm a stubborn person, त्यही भएर I'm gonna stick to it.
Okay, अर्को एकदम फन्नी किसिमको कमेन्ट छ, यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको।
Hukum Thakuri, she looks like Prachanda's daughter. मैले प्रचण्ड सरको डटरलाई भेटेको छैन, so I don't know.
Okay, हल्का कटिङ चाहिँ मिल्दो रहेछ है उहाँले भनेपछि मैले फिल गरेँ।
हो, I have never seen her pictures. Please मलाई यो इन्टरभ्यू पछि देखाइदिनु।
ओके, अहिले त्यो
विनोद पौडेल, जसले जुन जेसुकै भनुन् सुहाना यहाँसम्म आउनलाई 94% हात अनमोलको छ। Definitely Anmol is a plus point. अब percentage त मलाई थाहा छैन, तर is a plus point.
ओ my God, मैले हुन्छ नि त्यो एकदमै गाली गरेको कमेन्टहरू लिएर आयो भए पनि यहाँ एकदम पोजिटिभ रिप्लाई आउने रहेछ कि यहाँनिर चाहिँ
मलाई त सबै पोजिटिभ नै लाग्छ हेर्दाखेरि।
है।
नितेश नेपाली, लास्टै गफाडी सुहाना। I no comments.
Okay, तपाईँ के भन्नुहुन्छ आफू हुन्छ नि रियल लाइफमा चाहिँ कतिको गफाडी छु जस्तो लाग्छ? स्क्रिनमा त तपाईँ ठिक्क बोल्नुहुन्छ चाहिने जति।
मलाई लाग्छ होइन, म धेरै बोल्न चाहिँ बोल्दिनँ, तर इन्टरभ्यूहरूतिर चाहिँ you have to sell it, वे भनेको नै it's by talking, त्यही भएर नो कमेन्ट।
साथीहरूले के भन्नुहुन्छ? साथीहरूको त्यो गर्ल ग्याङमा मिसिसके पछाडिको सुहाना डिफ्रेन्ट आउँछ होला पक्कै।
नै त्यस्तो त छैन, किनभने मेरो I think my friends specially Ayushma भने they have known me very well होइन। उसले त मलाई भन्छ नै, you can get around by talking भन्छ, त्यही भएर म चाहिँ के भन्नु।
ओके, अर्को एउटा कमेन्ट छ।
निर्जला तामाङ,
ओ, यो धेरै थियो, त्यही भएर मैले यसलाई चाहिँ यहाँ समेट गरेँ।
सुहानाको बिहे अनमोलसँग भए धेरै राम्रो हुन्थ्यो। Thank you. अब के भन्नै हुँदैन। राजन राज, आफ्नै आमाको फिल्म खेल्यो भने मात्रै केही होला, अरूको फिल्म खेल्यो भने चाहिँ स्योर फ्लप हुन्छ।
ओ, यो त
परिवार Nepali film.
बाद in Nepali film. Oh my god, यो लास्ट comment थियो।
अब डेफिनेटली you त्यही त, अब के भन्नु, अब आमाको फिल्म खेल सजिलो त भइहाल्छ, डिरेक्टर भएपछि she knows the best, तर अब अरू प्रडक्सनबाट खेलेर भन्नु न के भने।
तर यस्तो हुन्छ, जस्तो आमाको फिल्म खेल्न पाउने एउटा अपर्च्युनिटी थियो र त्यहाँनिर तपाईँले जुन किसिमको काम दिनुभएको छ त्यो त तपाईँको मेहनत थियो नि त होइन?
हजुर हो,
यदि आमाको फिल्ममा सुहाना यतिकै गएर ठिङ्ग उभिएको मात्रै भए, एक्सप्रेसन नदिएको भए, त्यो क्यारेक्टरमा नघुसेको भए त पक्कै पनि
भन्न खै म त केही भन्नै सक्दैन, किनभने अब उहाँले के लेख्नु भएको छ अरे, अरूको फिल्म खेलेको भए स्योर फ्लप हुन्छ, परिवाद इन नेपाली। फर्स्ट अफ परिवाद भन्ने नेपोटिजम हो होइन, इन अ वे।
परिवारवाद, आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ मुभीमा लिएर आउने अवसर दिने।
I'm sorry मैले तपाईँलाई त्यो भन्न खोजेँ होइन, तर यस्तै एउटा कमेन्ट मैले पढ्दाखेरि तल एकजनाको रिप्लाई चाहिँ होइन, तैँले तेरो बाउको पसलमा गएर काम गर्न थालिस् भने त म के त्यही हुन्छ।
वाह, एकदम राम्रो, एकदम राम्रो,
सो त्यो हेर्दा चाहिँ मलाई त्यही याद आइरह्यो।
चित्त बुझाएको थियो होइन? जस काहीँ न काहीँ हुन्छ नि, एउटाले नेगेटिभ लेख्यो भने पनि त्यहाँ दुईजना चाहिँ सुहानाको समर्थनमा, सपोर्टमा चाहिँ आइरहनु भएको हुन्छ।
एकदमै सपोर्ट,
यहाँनिर पनि त्यो रिप्लाईहरू मैले धेरै देखाएको थिएँ। यस्तो कमेन्टहरू पनि हेर्नुहुन्छ कहिलेकाहीँ त्यसो भए युट्युबको चाहिँ?
त्यो चाहिँ एकदमै फनी लाग्थ्यो। पहिला मलाई चाहिँ बिफोर मुभी सुरु हुनुभन्दा अगाडि त म एकदमै हेर्ने मान्छे नै हो, किनभने एउटा response as a first actor, नयाँ एक्टर आएपछि एउटा रिस्पोन्स कस्तो आउँछ र पछिको फ्युचरमा के गर्न सकिन्छ भनेर एउटा बुझ्नु चाहिँ धेरै जरुरत छ होइन। त्यही भएर म आफ्नो मुभी पनि अडियन्ससँग हेर्न जान्छु। मैले अब 3टा हल भइसक्यो, 3टा बाँकी छ।
कतिपटक हेर्नुभयो मेरो हजुर तिन?
मैले यो सुद्धा गरेर 3 चोटि भयो, अब 3 चोटि हेर्न बाँकी छ एउटा डिफ्रेन्ट डिफ्रेन्ट हलमा।
फर्स्ट टाइम बिग स्क्रिनमा आफूलाई देख्दा, आफ्नो एक्टिङ देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
म त आफूले आफूलाई जज गर्नुहुन्न जस्तो लाग्छ होइन। सो I leave that. मैले त एउटा ड्युटी निभाउने हो, फुल्ली आफ्नो काम गर्ने हो होइन। अनि यो इन्टरटेनमेन्ट बिजनेसमा भने आफूले जज गर्नै हुन्न जस्तो लाग्छ। It's अल अन अदर्स हुन्छ नि।
अरूलाई दिनुपर्छ। सरले यो सबै कुराहरू चाहिँ कहाँबाट सिकेको? त्यो हुन्छ नि एउटा एकदम त्यो जुन किसिमको उमेर, फेरि उमेरको कुरा आउँछ, त्यो अनुसार चाहिँ हुन्छ नि, ओहो यस्तो किसिमको बुझाइ चाहिँ कमाइमा मात्रै हुन्छ कि।
हुन्छ। I think हाम्रो मेन कुरा भनेको चाहिँ लाइक I mention अगाडि होइन, एउटा हाम्रो कल्चर छ जुनमा चाहिँ धेरै ज्ञान छ कि, त्यो भने भगवद् गीता हो होइन। त्यसमा धेरै फर रियल महात्मा गान्धीले इन्डिपेन्डेन्स त्यही बारी बारी पढी पढी पायो भने होइन, there so much in it होइन। र only the I feel like भन्नुहुन्छ only the fortunate ones really really understand भन्नुहुन्छ। तर त्यसमा चाहिँ त्यसले नै धेरै सिकायो मेरो जस्तो थिङ्किङ छ, किनभने 3 वर्ष अगाडि मेरो यस्तो थिङ्किङ थियो जस्तो लाग्दैन। अहिले 3 वर्ष सुहाना यहाँ आएर बोलायो भए त गइगयो।
धेरै चेन्ज भइसक्यो। अगाडि 3 वर्ष अगाडिको सुहाना चाहिँ
हजुर हजुर एकदमै। सो त्यस्तै नै मलाई धेरै डिफरेन्स लाग्यो।
जस्तो सुहानासँग तपाईँले भनिहाल्नुभयो इन्स्टाग्राममा पनि मेसेज प्राइभेट गरेको छु भन्नुभयो र मेसेन्जरमा पनि तपाईँ हुनुहुन्न। जतिजना तपाईँसँग कनेक्ट हुन चाहनुहुन्छ उहाँहरूले कतिजनाले चाहिँ त्यो कनेक्ट हुने मौका पनि पाउनु भएको छैन होला। र जस्तो फोनबाट चाहिँ हुन्छ नि तपाईँलाई यो मुभी रिलिज भइसकेपछि चाहिँ घन्टी चाहिँ कतिको बज्ने गरेको छ फोनको?
नम्बर पनि मैले त्यस्तो धेरै कोहीलाई दिएको छैन होइन, त्यही भएर सबैजनाले ममलाई नै कल गर्नुहुन्छ होइन, हजुरहरूले पनि ममलाई।
सबै यहाँ के अरे झर्ना दिदीको नम्बरबाट चलिरहेछ जस्तो लाग्छ
त्यही भएर मलाई त्यो चाहिँ आनन्द एउटा, किनभने ममहरूलाई अब थाहा पनि हुन्छ, they been here in this industry for long. मैले सबै आफ्नो मम ड्याडमै छोडेको छु एकदमै।
है। त्यो कुनै पनि कहिले काहीँ त्यस्तो फेक कल आउने, अलिकति प्रब्लम क्रिएट गर्ने त्यस्तो अहिलेसम्म भएको छैन?
छैन छैन, मेरो छैन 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 छैन, धेरै धेरै nobody has my number होइन, मोस्टली नो बडी भन्दा पनि धेरैजनासँग छैन, त्यही भएर एकदमै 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 त्यही भएर
कतिपय नम्बर लिक भएको छैन? एकदम रिलेटिभ नजिकको सुहानासँग बोल्न त्यति सजिलो छैन यहाँ कनेक्ट हुनलाई चाहिँ।
I think यो इन्टरभ्युज अनि यो जुन चाहिँ हाम्रो कन्टेन्टहरू we post होइन, त्यो पनि एउटा कम्युनिकेसन हो जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ मेन कम्युनिकेसन यो इन्टरटेनमेन्ट फिल्डमा भनेको एउटा इन्टरभ्यू थ्रु हो होइन, जुन चाहिँ I give it as much as I can भन्छ।
अघि तपाईँले भन्नुभयो नि जस्तो मोबाइल बढी चाहिँ खाना अर्डर गर्नमा चाहिँ व्यस्त हुन्छ भनेर, वासरुममा हामी धेरै मोबाइल चलाउँछौँ कि बाथरुममा कतिको युज हुन्छ?
हजुर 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 हजुर,
त्यहाँ गएर कहिले खाना अर्डर त गरेको छैन नि?
छैन छैन।
वासरुममा चाहिँ म मोबाइल हत्तपत्त लाँदिनँ होइन, लगेँ भने पनि गीत बजाउन मात्र हुन्छ, त्यो पनि सावर लिने बेला।
सुन्दै
तर
अनि त्यो सावरको साउन्डले सुनिन्छ त गीत?
मजाले स्पिकरमा त मजाले सुनिन्छ एकदमै, त्यही बेला मात्रै हो।
ओ my God. त्यो बाहेक चाहिँ खासै युज हुँदैन।
छैन छैन, हजुर छैन, मलाई चाहिँ छिटो गएर छिटो निस्क्यो, त्यही हो मोटिभेसन।
जस्तो आफ्नो साथी सर्कलहरूसँग पनि तपाईँ हुन्छ नि मेसेन्जरमा, भाइबरमा के न के मात्रै कुरा गर्नुहुन्छ होला?
एकदमै मेरो फ्रेन्ड सर्कल्सहरूमा चाहिँ भाइबर धेरै चलाउँछु म, त्यही भएर नम्बर थ्रु नै कुरा हुन्छ।
ओ भनेपछि सुहानाले मोस्टली युज गर्ने त्यो इमोजीहरू चाहिँ के के पर्छ, कस्तो किसिमको एक्सप्रेसनहरूको कुराकानीको क्रममा
मेरो पिकक इमोजी चाहिँ मैले अति धेरै युज गर्छु।
एक्सप्रेसन सहित देखाउनु पऱ्यो नि?
त्यो त अब पिकक त बन्न सक्दिनँ, बट then like मयूरको
साथी साथी त्यो साथीहरूबिच चाहिँ त्यस्तो किसिमको सेयर हुन्छ।
हजुर एकदमै, मैले उनीहरूले जे भने पनि रिप्लाई गर्दा पिकक हालेर पठाउँछु।
ओके, अर्को एउटा क्वेसन जुन सोसल मिडियासँगै रिलेटेड छ, यदि सुहानाले एक दिनको लागि मात्रै कसैको सोसल मिडिया इन्स्टाग्राम नै ह्यान्डल गर्ने पायो भने चाहिँ कसको चलाउँथ्यो होला त्यो एक दिन चाहिँ?
मलाई एकदमै अहिलेसम्म I think highest Instagram followers भएको काइली जेनर, उसको चलाउनु भने के हुँदो रहेछ त त्यसमा भनेर।
त्यति धेरै हुँदाखेरि, त्यति धेरै फलोवर्स हुँदाखेरि चाहिँ मेसेजहरू त्यो कमेन्टहरू कसरी चेक गरिसक्ने त्यहाँ?
हजुर त्यही त, एक्ज्याक्टली, उहाँहरूलाई त गाह्रै हुन्छ होला, त्यही पनि म हेर्दिनँ थियो होला त्यो, मलाई एक दुई पढ्ने बित्तिकै हा हुन्छ।
जस्तो सोसल मिडियाबाटै हुन्छ नि ड्रेसहरू पनि अलिकति अर्डर गरिन्छ, तपाईँ त एक्ट्रेस पनि पर्नुभयो हुन्छ नि, ड्रेसहरूको प्रब्लम हुन्छ, आज के लाउने भोलि के लाउने, अनलाइन चाहिँ कतिको अर्डर गर्नुहुन्छ?
अब मेरो चाहिँ स्पेसिफिकली अब एउटा हेरी हेरी हुन्छ, म धेरै कुर्ता लाउने भएर होला होइन, त्यो मलाई सबसे सजिलो चाहिँ म बोनिजमा जान्छु, एक झोला कुर्ता बोकेर ल्याउँछु एकै दिनमा, अनि डाइरेक्ट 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 सबै सिलाइन्छ।
एकै दिन
तर कहिले कुनै कुनै ठाउँमा अब डेफिनेटली ड्रेसअप पनि गर्नै पर्छ एउटा यो फिल्डमा भएपछि, त्यति बेला गर्ने बेला चाहिँ I'm very lucky and fortunate that there are some people who contact my mom, यो देऊ त्यो देऊ भनेर। त्यही भएर अनलाइनमा चाहिँ गर्दिनँ त्यस्तो सपिङ, बाहिर जाँदाखेरि चाहिँ सपिङमा घुम्न रमाइलो लाग्छ, त्यति बेला नै हो।
है, भनेपछि एकैचोटि उठाएर ल्याउने अनि त्यसलाई चाहिँ युज गर्ने बानी चाहिँ रहेछ, त्यो चाहिरहन्छ, ल्यायो भने काम लाग्छ भन्ने।
हजुर हजुर एकदम एकदमै।
ओके, रमाइलो कुराकानी भयो मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्यो?
Thank you, एकदमै रमाइलो भयो। I hope तपाईँहरूलाई रमाइलो भयो।
एकदमै सुहानाको हरेक त्यो बोल्ने शैलीबाट धेरैजना प्रभावित हुनुहुन्छ र मन पनि पराउनुहुन्छ, माया गरिदिइरहनु भएको छ र त्यो माया चाहिँ हामीले सायद यो कुराकानीमा पनि पक्कै पाउँछौँ भन्ने चाहिँ होप छ।
हजुर thank you,
र thank you so much तपाईँलाई टाइमको लागि।
thank you so much.
र के भन्न चाहनुहुन्छ अन्तमा? ए मेरो हजुर 3 अहिले पनि हलमा छ।
छ, अहिले पनि हलमा छ, सो नहेर्नु भएको हाम्रो अडियन्सहरूले if you really wanna be entertain गएर हेरिदिनुहोस् र हेरिसक्नु भएकोलाई thank you so much, love you all, thank you.
Thank you so much Suhana है त।
फर्सी नेटवर्क हेर्नकै लागि।